सबैमा नमस्कार। म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। यो भिडियोमा कक्षा 8 को गणित विषयबाट पाठ 8 लिएर उपस्थित भएको छु, जसमा तपाईहरुले क्षेत्रफल र आयतनको बारेमा जानकारी गराउनेछु। यो भिडियो हेरिसकेपछि तपाईहरुले कक्षा 8 को जुनसुकै पनि आकृतिको तपाईहरुले परिमिति र क्षेत्रफल निकाल्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई बिना स्किप गरेर अन्तसम्म हेर्नुहोला, पक्कै पनि तपाईहरुले राम्रोसँग बुझ्न सक्नुहुन्छ। अब म अभ्यासतर्फ जान्छु। अभ्यासमा जानुभन्दा पहिला म तपाईहरुलाई यसको फर्मुलाहरू हेराइदिइरहेछु। त्यो फर्मुलाको आधारमा नै हामी के गर्छौँ भने परिमिति र क्षेत्रफल निकाल्छौँ, ठिक छ। ल, यहाँ आकृतिको नाम र त्यसको परिमिति र त्यसको क्षेत्रफलको फर्मुला दिएको छ। यही सूत्रहरू प्रयोग गरेर हामी के गर्छौँ भने सम्पूर्ण समस्याहरूलाई समाधान गर्छौँ। यसको अरू सूत्र यहाँ दिएको छ। म तपाईहरुले एकदमै राम्रोसँग सबै फर्मुलाहरू हेराइदिइरहेछु, तपाईहरुले हेर्नुहोला। ल, हाम्रो सम्पूर्ण फर्मुला भइसक्यो। अब हामी यही फर्मुलाहरू प्रयोग गरेर के गर्छौँ भने अभ्यासको सबै समस्याहरू समाधान गर्छौँ। अब हामी अभ्यासतर्फ जान्छौँ। यहाँ हाम्रो अभ्यास 8.1 मा प्रश्न नम्बर 1 मा दिएको छ, दिएका त्रिभुजको परिमिति पत्ता लगाउनुहोस्। त परिमिति निकाल्नको लागि हामीले जुनसुकै पनि आकृतिको बाहिरी भुजाहरूको नापलाई हामी जोडिदिन्छौँ भने त्यो परिमिति भइहाल्छ। म तपाईँहरूले एउटा बनाएर हेराउँछु, बाँकी तपाईँहरूले आफै गर्नुहोला। प्रश्न नम्बर 1 को कमा दिएको छ, यस्तो आकृति दिएको छ, 2 cm, 4.5 cm र 4 cm दिएको, ठिक छ। अब यसको के गर्नु छ भने परिमिति निकाल्नु छ। त परिमिति निकाल्नको लागि केही गर्नु पर्दैन, यो 4 cm, यो 2 cm र 4.5 cm लाई जोडिदिने, ठिक छ। अब यो सबैले जोड्दा कति हुन्छ त 10.5 cm भइहाल्छ, ठिक छ। यसै गरेर हामी जुनसुकै पनि आकृतिको के गर्छौँ भने परिमिति निकाल्न सक्छौँ। मैले एउटाको समाधान गरिदिएँ, बाँकी समस्याहरूको मैले समाधान हेराइदिएछु, ठिक छ। यहाँ सम्पूर्ण समस्याहरू दिएको छ र त्यसको समाधान यहाँ नम्बर वाइज दिएको छ। यहाँ क को समाधान दिएको छ, ठिक छ। मैले तपाईँहरूलाई भर्खर हेराएको छु। अनि यहाँ खदेखि म समाधानहरू हेराउन गइरहेको छु। यहाँ ख को समाधान दिएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर ग को समाधान दिएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर घ को समाधान दिएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर अङ्गको समाधान पनि दिएको छ, ठिक छ। यहाँ प्रश्न नम्बर छ को समाधान दिएको छ, ठिक छ। यसमा पाइथागोरस साध्यको प्रयोग गरेर पहिला एच निस्काएको, त्यसपछि के गरेको छ भने यो परिमिति निस्काएको, ठिक छ। मैले प्रश्न नम्बर 1 को सम्पूर्ण समस्याहरूको समाधान मैले हेराइदिएँ। अब म जान्छु प्रश्न नम्बर 2 मा। यहाँ प्रश्न नम्बर 2 मा दिएको छ, दिएका त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। यहाँ विभिन्न किसिमको त्रिभुजहरू दिएको छ, जसको हामीले के गर्नु छ भने क्षेत्रफल पत्ता लगाउनु छ। त मैले सबैको फर्मुला पनि लेखाइसकेको छु। त्यही फर्मुलाहरू प्रयोग गरेर हामी के गर्छौँ भने समाधान गर्छौँ। हामी आकृति हेर्छौँ र त्यसमा कुन फर्मुला लाग्छ भने त्यो फर्मुला प्रयोग गरेर के गर्छौँ भने हामी समाधान गर्छौँ। त म एउटा तपाईँहरूले समाधान गरेर हेराइदिरहेको छु र बाँकी समस्याहरूको समाधान मैले हेराइदिन्छु, ठिक छ। ल, प्रश्न नम्बर 2 को कमा यस्तो आकृति दिएको छ, ठिक छ। यानि कि यहाँदेखि लिएर यहाँसम्म यो 12 सेन्टिमिटर, कति सेन्टिमिटर? 12 सेन्टिमिटर र यसको उचाइ चाहिँ 4 सेन्टिमिटर दिएको छ, ठिक छ। त्यसलाई हामी समाधान गर्छौँ। हाम्रो बी भनेको आधार भनेको 12 cm अनि एच भनेको कति भयो त 4 cm भयो, ठिक छ। अब हामीले क्षेत्रफल निकाल्नु छ वाट सूत्र अनुसार, ठिक छ। ल, त अब हामी यसको सूत्र लगाउँछौँ। त्यसको सूत्र के छ हामी फर्मुलामा हेर्छौँ, ठिक छ। यहाँ हाम्रो फर्मुलामा दिएको छ, हाम्रो आकृति यस्तै छ। त हाम्रो फर्मुलामा दिएको छ 1/2 बी गुणे एच, ठिक छ। त हामी यही फर्मुला प्रयोग गरेर त्यसको क्षेत्रफल निस्काउँछौँ। त हामी यहाँ लेखिदिन्छौँ ए इक्वल टु 1/2 अनि बी गुणे एच, ठिक छ। त 1/2 को 2 नै, बी भनेको 12 अनि एच भनेको 4 सेन्टिमिटर, ठिक छ। त के गर्ने, अब हामीले यसलाई मल्टिप्लाई गरिदिने त 12 चौका 48 अनि डिभाइड 2 भाग गर्दा 24 सेन्टिमिटर स्क्वायर यसको के हुन्छ भने एच हुन्छ, ठिक छ। यसै गरेर हामी क्षेत्रफल पनि निकाल्न सक्छौँ। र अब मैले प्रश्न नम्बर खदेखि तपाईँहरूको समाधान मात्र हेराइदिरहेछु, तपाईँहरू हेरेर बुझ्नु होला, ठिक छ। यहाँ प्रश्न नम्बर 2 को सबै समस्याहरू दिएको छ, नम्बर वाइज दिएको छ क ख ग घ गरेर, र यहाँ हाम्रो तल नम्बर वाइज यहाँ सबैको समाधान पनि दिएको छ। प्रश्न नम्बर क को प्रश्न नम्बर जुन क छ त्यसको समाधान यहाँ दिएको छ। त्यस्तै प्रश्न नम्बर जुन ख छ त्यसको समाधान चाहिँ यहाँ दिएको छ, ठिक छ। त्यस्तै नम्बर वाइज के गरेछ भने सबैको समाधान यहाँ दिएको छ। यहाँ प्रश्न नम्बर ग को समाधान दिएको छ, ठिक छ। यहाँ प्रश्न नम्बर घ को समाधान दिएको छ र बाँकी समाधानहरू यहाँ छ, ठिक छ। यहाँ ग को बाँकी थियो अनि यहाँ घ को छ। त्यस्तै यहाँ प्रश्न नम्बर अङ्गको समाधान दिएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर च को समाधान दिएको छ, ठिक छ। यहाँसम्म यहाँ प्रश्न नम्बर 6 को पनि समाधान दिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रोसँग। यहाँ प्रश्न नम्बर ज को समाधान दिएको छ, अरू यता छ। ल, यहाँसम्म हामी ज को समाधान गर्छौँ। त्यस्तै यहाँ झ को समाधान दिएको छ र यहाँ य को समाधान दिएको छ, ठिक छ। मैले सबै समाधानहरू हेराइदिएको छु, तपाईँहरूले राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला।
ल, हाम्रो प्रश्न नम्बर 2 को सबै समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 3 मा। यहाँ हाम्रो प्रश्न नम्बर 3 मा दिएको छ, दिएका चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। प्रश्न नम्बर 2 मा हाम्रो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनु थियो, त यसमा हाम्रो विभिन्न किसिमको चतुर्भुजहरू दिएको छ जसको हामीले क्षेत्रफल निकाल्नु छ, ठिक छ। त यसमा हामी त्यस्तै आकृति हेर्छौँ र त्यसको कुन फर्मुला क्षेत्रफलको हो त्यो फर्मुला लगाएर के गर्छौँ भने हामी समाधान गर्छौँ, ठिक छ। त ल, अब यहाँ प्रश्न नम्बर 3 को कमा दिएको छ, आयत दिएको छ, यहाँ लम्बाइ दिएको छ, यहाँ चौडाइ दिएको छ, त्यसको क्षेत्रफल हुन्छ एल गुणे बी, दुवैले गुणा गर्दा के हुन्छ भने क्षेत्रफल आइहाल्छ। त्यस्तै यहाँ खमा वर्ग दिएको छ, 1.4 एउटा लम्बाइ दिएको छ, यसको फर्मुला हुन्छ एल स्क्वायर, त्यसलाई स्क्वायर गर्दा के हुन्छ भने एन्सर आइहाल्छ। त्यसै गरी सबैको के गर्छौँ भने हामी फर्मुला लगाएर हामी समाधान निकाल्न सक्छौँ। त म यसको सबैको समाधानहरू हेराइदिन्छु, ठिक छ। प्रश्न नम्बर 3 को यहाँ समस्याहरू दिएको छ, ठिक छ। र अब यसको समाधानहरू म तपाईहरुलाई हेराउँछु। ल, यहाँ प्रश्न नम्बर 3 को क को समाधान गरिएको छ, यहाँ आकृति छ, यहाँ समाधान दिएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर ख को समाधान दिएको छ, आकृति दिएको छ र त्यसको समाधान दिएको छ, ठिक छ। यहाँ सबैको समाधानहरू दिएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँ प्रश्न नम्बर घ को आकृति र यहाँ समाधान दिएको छ, बाँकी समाधान यहाँ छ। यो एकदमै सिम्पल तरिकामा बनाएको, तपाईहरुले हेरेर बुझ्न सक्नुहुन्छ। त्यस्तै यहाँ ज नम्बर पनि दिएको छ, आकृति र त्यसको समाधान दिएको छ, तपाईहरुले हेरेर एकदमै राम्रोसँग बुझ्न सक्नुहुन्छ। यदि तपाईहरुले हेरेर बुझ्नु भएन भने त्यो नम्बर मलाई कमेन्ट गर्नुहोला, म त्यो माथि भिडियो बनाएर यसै युट्युब च्यानलमा राखिदिन्छु। मलाई आशा छ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यदि बुझ्नु भएन भने मलाई भन्नुहोला कमेन्टमा, ठिक छ। हाम्रो प्रश्न नम्बर 3 को सम्पूर्ण समस्याको समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 4 मा। प्रश्न नम्बर 4 मा दिएको छ, दिएको ज्यामितीय आकृतिको क्षेत्रफल निकाल्नुहोस्। अब यसमा के गरेको छ भने केही त्रिभुज र चतुर्भुजहरू मिलाएर यसमा संयुक्त आकृति बनाएको हो, जसको हामीले के गर्नु छ भने क्षेत्रफल पत्ता लगाउनु छ। त यसको पनि समाधान हामी त्यही तरिकाबाट हेर्छौँ, ठिक छ। ल, अब मैले यसको समाधानतर्फ जान्छु। यहाँ प्रश्न नम्बर 4 को सम्पूर्ण समस्याहरू दिएको छ र यसको समाधानहरू पनि यहाँ दिएको छ। म तपाईहरुलाई बिस्तारै हेराउँछु सबै। ल, यहाँसम्म हाम्रो क को समाधान भइसक्यो। अब हामी खमा जान्छौँ। यहाँसम्म हाम्रो ख को पनि समाधान भइसक्यो। अब गमा हेर्छौँ। ग को समाधान यहाँ दिएको छ। ल, यहाँसम्म हाम्रो ग को पनि समाधान भइसक्यो। अब हामी घ को हेर्छौँ। हाम्रो घ को पनि समाधान यहाँसम्म भइसक्यो। अब हामी त्यस्तै प्रश्न नम्बर 4 को अङ्गमा हेर्छौँ। यहाँ प्रश्न नम्बर 4 को अङ्ग दिएको छ समाधान। ल, यहाँसम्म अङ्ग पनि समाधान भइसक्यो। अब हामी छमा जान्छौँ। यहाँ सबैको आकृति दिएको छ र त्यसको समाधानहरू पनि दिएको छ, तपाईहरुले राम्रोसँग हेरेर बुझ्नुहोला। ल, यहाँसम्म यसको समाधान भइसक्यो। अब छमा, यहाँ छको बाँकी समाधान दिएको छ। यहाँदेखि जको, ल जको पनि समाधान भइसक्यो। यहाँ झको दिएको छ। ल, यहाँसम्म हाम्रो प्रश्न नम्बर 4 को सबै समस्या समाधान भयो। अब हामी जान्छौँ प्रश्न नम्बर 5 मा। यहाँ हाम्रो प्रश्न नम्बर 5 मा दिएको छ, दिएका चित्रमा छाया पारिएको भागको क्षेत्रफल निकाल्नुहोस्। अब हामीले यसमा के गर्नु छ भने यसमा दुईटा आकृति दिएको होला, ठिक छ नि। त यो बाहिरी आकृतिको क्षेत्रफल निकाल्ने र यो भित्रको पनि क्षेत्रफल निकालेर के गरिदिने, यो बाहिरीको क्षेत्रफलबाट भित्रको क्षेत्रफल के गरिदिने, घटाइदिने, त जो छाया पारिएको भागको क्षेत्रफल आइहाल्छ, ठिक छ। ल, अब सबै समस्याहरूले मैले पहिला हेराइदिइरहेको छु प्रश्न नम्बर 5 को। ल, हाम्रो ठसम्म के छ भने प्रश्न नम्बर 5 को समस्या छ। अब यो सबै समस्याको मैले समाधान तपाईहरुले हेराउँछु। यहाँ पनि मैले तपाईहरुलाई यसको समस्याहरू हेराइदिरहेको छु र त्यसपछि म समाधान हेराउँछु। ल, अब म प्रश्न नम्बर 5 को कदेखि समाधानहरू हेराउँछु, ठिक छ। ल, यहाँ प्रश्न नम्बर क को समाधान दिएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर ख को समाधानहरू दिएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर ग को समाधान दिएको छ। तपाईहरुले बिस्तारै हेरेर बुझ्नुहोला।
त्यस्तै यहाँ प्रश्न नम्बर घको समाधान दिएको छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर अङ्गको पनि भइसक्यो। यहाँ चको दिएको छ, ल चको पनि भइसक्यो। अब छको समाधान यहाँसम्म दिएको छ, ठिक छ। त्यस्तै प्रश्न नम्बर जमा, ल यहाँसम्म प्रश्न नम्बर जको पनि समाधान भइसक्यो। अब झमा, ल प्रश्न नम्बर जको पनि यहाँ समाधान भइसक्यो। अब यमा यसै गरी हामी सबैको समाधानहरू हेर्छौँ, ठिक छ। ल यहाँसम्म हाम्रो प्रश्न नम्बर 5 को ठसम्म समाधान भइसक्यो। अब हामी जान्छौँ प्रश्न नम्बर 6 मा। यहाँ प्रश्न नम्बर 6 मा दिएको छ, दिएका चित्रमा एक्सको मान पत्ता लगाउनुहोस्। अब के के दिएको छ भने, अब यहाँ के दिएको छ भने विभिन्न किसिमको आकृतिहरू दिएको छ र हामीले चाहिएको सबै भुजाहरूमध्ये एउटा भुजाको एक्स मानेको छ, ठिक छ। र त्यसमा क्षेत्रफल पनि दिएको छ। त्यही क्षेत्रफल प्रयोग गरेर बाँकी भुजाको मान हामीले के गर्नु छ भने पत्ता लगाउनु छ, ठिक छ। ल यसको सबै समस्याहरू पहिले हेर्छौँ हामी। यहाँ 6 सम्म दिएको छ। अब यो 6 सम्मको समस्या म तपाईँहरूलाई हेराउने छु, ठिक छ। ल यहाँ प्रश्न नम्बर 6 को 6वटा समस्या दिएको छ 6 सम्म। अब यो सबैको समाधानहरू यहाँ दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँसम्म क को समाधान भइसक्यो, ठिक छ। त्यस्तै यहाँ ख को समस्या दिएको छ, त्यस्तै यहाँ ख सम्मको समस्या दिएको छ। यहाँसम्म ख को पनि समस्या समाधान भइसक्यो। अब गले हेर्छौँ हामी, ग को समस्या यहाँसम्म समाधान भइसक्यो। त्यस्तै प्रश्न नम्बर घ को हेर्छौँ, ग को पनि यहाँ 10 एन्सर आएछ। अङ्गको पनि त्यस्तै यहाँ 12 सम्म एन्सर आएको छ, ठिक छ। त्यस्तै एउटा हाम्रो प्रश्न रहिहाल्यो 6 नम्बर। यसै गरेर हामी यो प्रश्नहरूलाई पनि समाधान गर्न सक्छौँ। अब हामी जान्छौँ प्रश्न नम्बर 7 मा। यहाँ प्रश्न नम्बर 7 को पनि प्रश्नहरू दिएको छ। यहाँ प्रश्न नम्बर 7 देखि मैले सबै समस्याहरूको समाधान तपाईँहरूले हेराइदिइरहेको छु, तपाईँहरूले हेर्नुहोला, ठिक छ। यहाँ प्रश्न नम्बर 10 सम्म दिएको छ। अब मैले तपाईँहरूलाई प्रश्न नम्बर 7 देखि लिएर 10 सम्मको समस्याको समाधानहरू हेराउने छु, ठिक छ। ल यहाँ प्रश्न नम्बर 7 को क को समाधान दिएको छ, तपाईँहरूले यतिसम्म गर्न सक्नुहुन्छ, ठिक छ। त्यस्तै यहाँ प्रश्न नम्बर 7 को ख को समाधान दिएको छ। ल यहाँ एन्सर कति आएको छ त 10,000 मिटर स्क्वायर आएको छ। त्यस्तै यहाँ प्रश्न नम्बर 8 को क को समाधानहरू यता दिएको छ, ठिक छ। ल त्यस्तै प्रश्न नम्बर 8 को ख को समाधान यहाँ दिएको छ, 75वटा आएछ। त्यस्तै प्रश्न नम्बर 9 को क को समाधान यहाँ दिएको छ, ठिक छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ 2500 फिट स्क्वायर दिएको छ, ठिक छ। त्यस्तै प्रश्न नम्बर 9 को ख को पनि समाधान यहाँ दिएको छ, यता पनि अरू छ, ठिक छ। यसको पनि एन्सर 20 मिटर आएको हो। त्यस्तै प्रश्न नम्बर 9 को ग यहाँ दिएको छ, यसको पनि समाधानहरू यहाँ दिइसकेको छ। तपाईँहरूले राम्रोसँग बुझ्नुहोला। यदि समझ आएन भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म त्यसमा चाहिँ भिडियो बनाएर हालिदिन्छु, ठिक छ। यहाँ प्रश्न नम्बर 9 को ग को पनि समाधान दिएको छ, यहाँ प्रश्न र समाधान दुवै दिएको छ। यहाँ 200 फिट स्क्वायर एन्सर आएको छ, ठिक छ। त्यस्तै अब हामी लास्ट प्रश्न, प्रश्न नम्बर 10 मा जान्छौँ। यहाँ प्रश्न नम्बर 10 को सबै प्रश्नहरू दिएको छ र यसको समाधान यहाँदेखि दिएको छ, प्रश्न नम्बर क देखि, ठिक छ। यहाँदेखि प्रश्न नम्बर क को समाधान भइसक्यो। यहाँ प्रश्न नम्बर ख को पनि समाधान भयो। त्यस्तै यहाँ प्रश्न नम्बर ग को पनि समाधान भयो, अनि घ को पनि यहाँदेखि समाधान भयो, अनि अङ्गको समाधान भइसक्यो, ठिक छ। यसै गरेर हामी अभ्यास 8 को समाधान गर्छौँ। मलाई आशा छ यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला र राम्रोसँग सबै समस्याहरू बुझ्नुभएको होला। यदि तपाईँहरूले हेर्ने क्रममा कुनै पनि समस्या यदि समझ आएको नहोला भने तपाईँहरूले त्यो समस्याको नम्बर मलाई कमेन्ट गर्नुहोला। त्यो समस्यामाथि मैले बनाएर राम्रोसँग सम्झाएर तपाईँहरूलाई यसै युट्युब च्यानलमा राखिदिन्छु, तपाईँहरूले हेरेर त्यहाँबाट बुझ्न सक्नुहुन्छ। यदि अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। सकेसम्म आफ्नो कक्षाको साथीभाइ बहिनीहरूमा सेयर पनि गरिदिनु होला, किनकि उनीहरूले पनि बुझ्न सजिलो होस्।
सधैँभरि मलाई साथ दिनुहुनको लागि र च्यानलको सबै भिडियोहरू हेरिदिनुको लागि धेरै धेरै धन्यवाद। हस्त नमस्कार।